दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमालेमा अर्को विद्रोहको संकेत, बोल्ड डिसिजनको लागि 22 गतेको सीमा। नेकपा एकीकृत समाजवादीको जिम्मेवारी विभाजन, कसले के के गर्ने? एकीकृत समाजवादीमा को को बने इन्चार्ज? माधवलाई यति भन्न किन महाभारत? संसदका दुवै सदनको अधिवेशन भदौ 23 गतेका लागि आह्वान। ओली र रावलप्रति रामकुमारी झाँक्रीको आक्रोश। इस्ट इण्डिया कम्पनि भन्दा खतरनाक छ एम सी सी, भीम रावल। माधवदेखि वामदेवसम्मलाई ओलीको कटाक्ष। एमाले जेठ 2 मा फर्कनै सक्दैन पोखरेल। एमालेमा बिग्रिएका तत्त्वहरू चोइटिए ओली।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमालेमा अर्को विद्रोहको संकेत, बोल्ड डिसिजनको लागि 22 गतेको सीमा। तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ पार्टी गठन गरेको 2 साता नबित्दै नेकपा एमालेमा फेरि खटपट सुरु भएको छ। 10 बुँदे सहमति कार्यान्वयनलाई लिएर अध्यक्ष ओली र तत्कालीन नेपाल समूहका नेताहरूबीच खटपट सुरु भएको हो। लामो समय नेपाल समूहमा रहेका तर पार्टी विभाजनमा नलागेका नेताहरूलाई एमालेमै फर्काउन अध्यक्ष ओलीले 10 बुँदे सहमति गर्नुभएको थियो। उक्त सहमति एमालेको स्थायी समिति र केन्द्रीय समितिले अनुमोदन समेत गरिसकेको छ। तर सहमति कार्यान्वयनको प्रारम्भिक चरणमै दुई समूहबीच असमझदारी देखिन थालेको छ। सहमति कार्यान्वयनमा अध्यक्ष ओली प्रतिबद्ध नदेखिएको भन्दै तेस्रो धार बनेर चिनिएको समूहले 22 गतेभित्र बोल्ड डिसिजन गर्ने तयारी गरिएको एकजना नेताले दावी गरेका छन्। त्यसो त विगतमा पनि अध्यक्ष ओलीमाथि आफैले गरेका सहमति कार्यान्वयन नगरेको आरोप लाग्दै आएको थियो। अहिलेको 10 बुँदे सहमति कार्यान्वयनमा पनि ओली उदासीन बनेको आरोप लागेको छ। एमालेमा विवाद चर्कँदै जाँदा माधव कुमार नेपाल समेतको सहमतिमा बनेको कार्यदलले 10 बुँदे सहमति जुटाएको थियो। सहमतिको मूल स्पिरिट एमालेलाई 2075 जेठ 2 अघिको अवस्थामा फर्काउने भनिएको थियो। तर जेठ 2 का सांगठनिक संरचना बिउताउन र तेस्रो धारका नेताहरूलाई पूर्ववत जिम्मेवारी दिन ओली अनिच्छुक देखिएपछि लफटा सुरु भएको हो। जेठ 2 मा फर्किएको भनिए पनि पुस 5 गतेपछि ओली पक्षले गरेको सांगठनिक पुनर्गठन र नेताहरूको जिम्मेवारीलाई नै निरन्तरता दिन थालिएपछि विद्रोहसम्मको आवाज उठ्न थालेको बताइन्छ। उदाहरणका लागि एमाले जेठ 2 मा फर्किँदा नेता योगेश भट्टराई स्वत पार्टीको प्रवक्ता हुनुपर्ने हो। तर फागुन 23 पछि जिम्मेवारी दिएका प्रदीप गेवालीलाई नै प्रवक्तामा निरन्तरता गराइएको छ। त्यस्तै प्रदेशका इन्चार्ज को को हुन् भन्नेमा पनि लडाईँ सुरु भइसकेको छ। फागुन 23 पछि माओवादीबाट एमालेमा आएका लेखराज भट्टले आफू एमालेको सुदूरपश्चिम प्रदेशको इन्चार्ज कायम रहेको दावी गरेका छन्। बैठकले जे निर्णय गरे पनि आफूलाई नै इन्चार्जमा निरन्तरता दिन ओली समेत सहमत भएको भट्टले दावी गरेका छन्। तर जेठ 2 अनुसार जिम्मेवारी तोकिँदा त्यसको इन्चार्ज भीम रावल हुन्। प्रदेश 1 मा पनि त्यस्तै देखिएको छ। ओली पक्षका धेरै नेताले भीम आचार्यलाई इन्चार्ज अस्वीकार गर्ने बताइसकेका छन्। हिजो मात्रै एमाले निकट पेशागत तथा प्रगतिशील कानून व्यवसायी संगठन पीपीएलए को एकलौटी भेला बोलाइएपछि तेस्रो धार थप सशङ्कित बनेको छ। संगठनका इन्चार्ज र अध्यक्षलाई खबरै नगरी एकाएक भेला बोलाएपछि तेस्रो धारका नेताहरू छुट्टै छलफलमा जुटेका छन्। पीपीएलए का इन्चार्ज रघुजी पन्त हुन् भने अध्यक्ष रुद्र नेपाल हुन्। उनीहरू दुवैजना विगतमा माधव नेपाल पक्षमा खुलेर लागेका थिए। इन्चार्ज पन्त र अध्यक्ष नेपालले हिजोको भेला रोक्न अघिल्लो दिन निर्देशन समेत दिएका थिए। तर हिजोको भेला रोकिएन। बरु भेलामा पुगेका ओली निकट नेता सुभाष नेम्वाङले पार्टी विभाजनको औचित्य नरहेको भन्दै माधव नेपाल र समाजवादीमा गएका नेताहरूको चर्को आलोचना गरेका थिए। पीएलए का अध्यक्ष नेपालले 22 गतेसम्मको समय सीमा तोकेरै ठूलो विद्रोहको संकेत गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीले आगामी राष्ट्रिय सम्मेलनमा राजनीतिक प्रतिवेदन लगायतका दस्तावेज तयार गर्न वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा मस्यौदा कमिटी गठन गरेको छ। सो पार्टीले आज जारी गरेको अन्तर्पार्टी निर्देशन 1 मा निकट भविष्यमा हुने पार्टीको राष्ट्रिय सम्मेलनमा दस्तावेज लेखनका लागि खनालको नेतृत्वमा 13 सदस्यीय मस्यौदा कमिटी गठन गरिएको बताइएको छ। गत भदौ 2 गते एमालेबाट विद्रोह गरी गठन भएको नेकपा एकीकृत समाजवादीले छिट्टै राष्ट्रिय सम्मेलन गर्ने जनाएको छ।
राष्ट्रिय सम्मेलनमा राजनीतिक प्रतिवेदन लगायतका दस्तावेज लेखनका लागि गठन गरिएको मस्यौदा कमिटिमा स्थायी कमिटी सदस्यद्वय डाक्टर बेदुराम भूषाल र प्रवेश हमाल सदस्य रहेका छन्। मस्यौदा कमिटिका अन्य सदस्यहरूमा राजेन्द्र पाण्डे, डाक्टर गङ्गालाल तुलाधर, डाक्टर विजय पौडेल, प्रकाश ज्वाला, जगन्नाथ खतिवडा, केशवलाल श्रेष्ठ, सावित्रा भूषाल, रामकुमारी झाँक्री, राजेन्द्र राई र गणेश विक रहेका छन्। कमिटिलाई निर्वाचन आयोगमा पेश गरिएका दस्तावेजहरू परिमार्जन गर्ने कामको पनि जिम्मेवारी दिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एकीकृत समाजवादीमा को को बने इन्चार्ज। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीले प्रदेशका इन्चार्ज तोकेको छ। नेकपा समाजवादीले प्रदेशको पार्टी कामलाई संयोजन गर्न 7 भौगोलिक र 5 गैर भौगोलिक सहितका 12 प्रदेशको इन्चार्ज तोकेको जनाएको छ। पार्टीले हिजो जारी गरेको अन्तर्पार्टी निर्देशन 1 मा प्रदेश इन्चार्ज तोक्नुका साथै नेताहरूको जिम्मेवारी समेत बाँडफाँड गरिएको छ। जसअनुसार स्थायी कमिटी, सचिवालय र विभिन्न विभागीय जिम्मेवारी तोकिएको छ। नेकपा एकीकृत समाजवादीले आगामी पार्टीको राष्ट्रिय सम्मेलनबाट केन्द्रीय कमिटिलाई पूर्णता दिएर पदाधिकारी चयन नहुँदासम्म हाईकमान्डका रूपमा 5 सदस्यीय स्थायी कमिटी चयन गरेको छ, जसमा अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, मुकुन्द नेउपाने, डाक्टर बेदुराम भूषाल र प्रवेश हमाल रहेका छन्। साथै पार्टीको दैनिक कार्य सम्पादनका लागि भूषालको संयोजकत्वमा प्रवेश हमाल, राजेन्द्र पाण्डे, डाक्टर गङ्गालाल तुलाधर, डाक्टर विजय पौडेल, जयन्ती राई र जीवनराम श्रेष्ठ रहेको सचिवालय पनि गठन गरिएको छ भने केन्द्रीय कार्यालय सचिवको जिम्मेवारी डाक्टर तुलाधरलाई दिएको छ। त्यस्तै अदालत र निर्वाचन आयोग सम्बन्धी काम गर्ने जिम्मेवारी नेता राजेन्द्र पाण्डे, विजय पौडेल र रामकुमारी झाँक्रीलाई तथा संसदीय कामको जिम्मेवारी विरोध खतिवडा, कल्याणी खड्का, जीवनराम श्रेष्ठ र ठगेन्द्र पुरीलाई तोकिएको जनाइएको छ। पार्टीले तोकेका प्रदेश इन्चार्जहरूमा प्रदेश 1 मा धर्मेन्द्र बस्नेत, प्रदेश 2 मा धर्मनाथ शाह, बागमती प्रदेशमा केदार नेउपाने, गण्डकी प्रदेशमा केशवलाल श्रेष्ठ, लुम्बिनी प्रदेशमा भगवत विश्वासी, कर्णाली प्रदेशमा प्रकाश ज्वाला र सुदूरपश्चिम प्रदेशको सम्बन्धमा पछि तय गर्ने भनिएको छ। त्यसैगरी उपत्यका विशेष प्रदेशमा विश्वनाथ प्याकुरेल, सम्पर्क विशेष प्रदेशमा विजय गुरुङ, मोर्चा इन्चार्जमा डाक्टर विजय पौडेल, प्रचार विभाग प्रमुखमा जगन्नाथ खतिवडा र प्रवास क्षेत्रमा श्रीप्रसाद शाह रहनु भएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माधवलाई यति भन्न किन महाभारत। बुद्धिजीवीहरूले भनेका छन्, एकीकृत समाजवादी पार्टी गठन गरिसकेपछि अब माधव नेपालले बोली फेर्नुपर्छ। ओलीले हेपे पेले अनि बस्न सकिन भन्ने कुरा मात्रै गर्नुभयो भने त्यसले उहाँकै पंक्तिलाई उत्साहित नपार्ने खतराको कारण अब नीतिगत रूपमा यो कदम किन चालियो भनेर जानुपर्ने उनीहरूको धारणा छ। स्पष्ट दृष्टिकोणका साथ पेश हुने हो भने उहाँको पार्टीतिर मान्छे थपिन्छन्, किनभने दुःखको पहाड त केपी ओलीसँग बाँकी नै छ। उहाँले माधव नेपाललाई नचाहे जस्तो उहाँका विश्वासिला मानिने विष्णु पौडेल र शङ्कर पोखरेलले घनश्याम भूषाललाई चाहँदैनन्। गुल्मीमा गोकर्ण र प्रदीप ज्ञवालीकै अन्तर्द्वन्द्व छ। राजन भट्टराईले योगेश भट्टराईलाई अगाडि बढेको देखिसहँदैनन्। त्यसमाथि विष्णु रिमालहरू बरु दुश्मन ठिक योगेश बेठिक भनेर अझै टिप्पणी गर्दैछन्। महेश बस्नेत र गोकुल बास्कोटाको जस्तै ईश्वर पोखरेल र विष्णु पौडेलमै मारामार छ। एउटाले अर्कोलाई मान्ने स्थिति नै छैन, तर उनीहरू एउटै धुरीमुनि छन्। त्यसमाथि ओली एक्लो हाबी हुनका लागि विधान संशोधन गरेर 70 वर्षे प्रावधान हटाउने, अध्यक्ष निर्वाचन भएर आफू खुसी पदाधिकारी बनाउने जस्ता योजनामा लागेपछि ईश्वर पोखरेलले सोमबार अध्यक्ष बन्न आफू लायक रहेको घोषणा गरिदिए। त्यही पिरले माधव नेपाल बिनाको पार्टी एकता भन्ने केपीलाई खुसी पक्कै बनाएको छैन। एकजना वरिष्ठ पत्रकारको टिप्पणी छ, त्यसैले त्यो भद्रगोलमा मान्छेहरू कहिलेसम्म टिक्छन्? योग्यता, क्षमता, जुझारुपन भन्दा ओलीको रुचिमा भोलि पदाधिकारी मनोनित गरिने भएपछि आज करियर हेर्नेहरूको हालत के होला? त्यसैले अब माधव नेपालहरूले मुखले रिस पोखेर पुग्दैन। केपी कालमा भएका गैर कम्युनिस्ट कार्यशैलीको एक एक प्रमाण पस्कन सक्नुपर्छ। केपीको ठूलो नारा थियो सुशासनको, भ्रष्टाचार गर्दिन, गरेको पनि सहन्न। केपीले तस्करी गरेको भन्दै 33 किलो सुन काण्डको पटक पटक उच्चारण हुने गरेको छ, तर 33 किलो मध्ये एक तोला एक लाल पनि सुन भेटिएन। उहाँले हावा सपनाहरू बाँड्नुभयो, पानी जहाज, रेल, पाइपमा ग्यास जस्ता, अनि गोबर ग्यासको उद्घाटन गर्न विराटनगर पुग्नुभयो। सुशासन कति कायम भयो भन्नका लागि 3-3 महिनामा सचिव फेरिएको प्रकरण नै काफी छ। जीवनभर एमाले भनेर हिँडेका कर्मचारीलाई सहसचिव र सचिव भएपछि दुःख दिइयो।
विनोद कुँवर, एकनारायण अर्याल, धनराज ग्यावालीहरू केपी कालभरि खुम्चिएर बसे। विनोदलाई दुःख नदिँदासम्म विष्णु रिमाललाई निन्द्रा लागेन। केदार नेउपाने, कृष्ण देवकोटा जस्तालाई भकुण्डो बनाइयो। अनि काम देखाउने नाममा बन्दै नबनेको गोदावरीको सभाभवन उद्घाटन गरियो। मेलम्ची तामाकोशीका कुरा त कति कति। उहाँले कालापानीको नक्सा जारी गरेको नाममा राष्ट्रवादीको छवि कमाउन खोज्नुभयो। तर न उहाँ राष्ट्रपति रहन सक्नुभयो, बरु उल्टै भारतलाई चिड्याएर पछि जासुसहरूसँग घाँटी जोड्ने तहमा पुग्नुभयो। सुरुमा उहाँ नक्सा निकाल्दैमा कहाँ भूमि फिर्ता हुन्छ भन्नेमा हुनुहुन्थ्यो। पार्टीको सचिवालय बैठकमा नेताहरूले निर्णय गरेपछि बाध्य भएर नक्सा ल्याएको हो। त्यसपछि रामभूमिको कुरा ल्याएर त्यसलाई विषयान्तर गरिदिनुभयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, संसदका दुवै सदनको अधिवेशन भदौ 23 गतेका लागि आह्वान। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेकी छन्। यही भदौ 23 गते अपराह्न 4 बजेका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गरिएको हो। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको मिति 2078 5/19 को सिफारिसमा सम्वत 2078 साल भदौ 23 गते बुधबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयद्वारा शनिबार जारी विज्ञप्तिमा भनिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओली र रावलप्रति रामकुमारी झाँक्रीको आक्रोश। नेकपा एकीकृत समाजवादीका नेत्री रामकुमारी झाँक्रीले एमसीसीको विरोधमा उत्रिएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावलको चर्को आलोचना गरेकी छन्। ओलीले आफू नेतृत्वको सरकारको पालामा एमसीसी पारित गर्न मरिमेटेर लागेको दावी गर्दै उनले अहिले त्यसको विरोधमा उभिएकोमा आक्रोश व्यक्त गरिन्। शनिबार सुनसरीको इनरुवामा आयोजित पार्टीको प्रथम नगर कमिटिको भेलामा बोल्दै उनले महाकाली सन्धिमा समेत राष्ट्रघात गरेका ओली र रावलले राष्ट्रवादलाई आफूलाई पाप पर्ने गरी व्याख्या गर्ने गरेकाले पनि नयाँ पार्टी गठन गरेर अघि बढ्नु परेको जिकिर गरिन्। खड्क ओली हिजो एमसीसी पास गर्न कन्दनी सुर्काएर लागि परेको मान्छे आज एमसीसीको विरोध गर्दैछन्, त्यसकारण पाक पर्दाको बखत बोलिने राष्ट्रवाद उनले भनिन्। कमरेड भीम रावल आज एमसीसीको विरुद्धमा जसरी बोल्दैछन् मलाई सम्झना छ। 53 सालमा योभन्दा ठूलो राष्ट्रघाती सन्धि महाकाली सन्धि भएको थियो। भीम रावलको पोजिसन के थियो? कमरेड खड्गप्रसाद ओलीको पोजिसन के थियो महाकाली सन्धिको बेला? नेत्री झाँक्रीले ओलीको नेतृत्वमा रहेको एमालेको हालत सद्भावना पार्टीको जस्तै हुने टिप्पणी पनि गरिन्। उनले कम्युनिस्ट आन्दोलनलाई सत्यानाश बनाउने बाटोमा अघि बढेका ओलीले मुलुकलाई नै विघटनको दिशामा लैजाने प्रयास गरेपछि आफूहरूले सत्ताबाट हटाएको समेत पटक पटक दोहोर्याइन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, इस्ट इण्डिया कम्पनि भन्दा खतरनाक छ एमसीसी भीम रावल। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनीतिक अस्थिरता भएको बेलामा एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा अछाम जिल्लाका एमाले नेता तथा कार्यकर्ताहरूको छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष रावलले जसरी एमसीसी सम्झौतालाई अस्थिर राजनीतिक भएको बेलामा अघि सारियो, त्यसरी नै अहिले राजनीतिक अस्थिरता भएको बेलामा संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको जिकिर गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको उनको भनाइ छ। उनले एमसीसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउन पनि नेता कार्यकर्ताहरूलाई आह्वान गरे। झिलिमिली हुन्छ यो देश भनेर जनतालाई भ्रम छरेर नेपाललाई उपनिवेशकरणको बाटोमा पुर्याइँदैछ। नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। जसरी बेलायतीहरूले भारतमा इस्ट इण्डिया कम्पनी खोले, त्यो इस्ट इण्डिया कम्पनि भन्दा खतरनाक छ एमसीसी। उनले भने, जसरी अस्थिर राजनीति भएको बेलामा अगाडि बढाइयो, आज अस्थिर राजनीति भएको बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ। एमसीसी सम्झौता असमान भएको र सार्वभौमिक समानताको सिद्धान्त अनुरूप नभएको उनले उल्लेख गरे। एमसीसीको कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्ने पनि उनले बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माधवदेखि वामदेवसम्मलाई ओलीको कटाक्ष।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटाएर नयाँ पार्टी बनाएका माधव नेपाल पक्षप्रति कटाक्ष गरेका छन्। शनिबार काठमाडौँमा भएको पार्टीको एक कार्यक्रममा बोल्दै उनले माधव नेपालले नेकपा एकीकृत समाजवादी पार्टी बनाएको नभई काङ्ग्रेस र देउबाको लागि यस पार्टी बनाएको भन्दै व्यङ्ग्य गरे। उनले एमाले छोडेर अहिलेको सरकारमा जान तयार गरिरहेकाहरूलाई देउबाको भान्सामा दुध भात खान गएका बिरालोहरूको संज्ञा दिए। उनले भने, अहिले हाम्रा घरका बिरालाहरू शेरबहादुर देउबाको भान्सामा पुगेका छन्। दुध र भात खान पाइन्छ भन्दै म्याउ म्याउ गर्दै ढुक्नलाई पुगेका छन्। ओलीले पार्टी नफुटेको बरु विगतदेखि झमेला गर्दै आइरहेका केही तत्त्व बाहिरिएको बताए। उनले माधव नेपालसम्म पार्टीमा वैचारिक द्वन्द्व नभई केवल पदका लागि मात्र पार्टीबाट बाहिरिएको बताए। उनले भने, कतिले भन्ने गरेका छन् एमाले फुटेको छ, टुटेको छ, अझै ठूलो भुइँचालो जानेछ भनेर आश गरेका छन्। अहिले पार्टी फुटेको होइन, पार्टीमा बिग्रिएकाहरू जो विगतदेखि नै पार्टीमा अनेक झमेला गर्दै आएका थिए ती चोइटिएका मात्र हुन्। उनले भने, यिनीहरू पन्जाबका लङ्गुर बाँदरका झुन्डा जस्तै हुन्, खानका लागि गएका झुन्ड हुन्। हाम्रो पार्टीबाट जानेहरूले कहिल्यै पार्टीभित्र वैचारिक लडाइँ गरे, नीति सिद्धान्त विचारमा केही फरक छ, खालि मलाई यो पुगेन त्यो पुगेन भनेको छ। उनले माधव नेपालप्रति लक्षित गर्दै भने, कहिले प्रधानमन्त्री बन्न पाउन भनेर राजाको वरिपरि दाम चढाएर हिँडेको छ, कहिले हुलाकबाट प्रधानमन्त्री बन्न पाऊ भनेर पत्र पठाएको पनि छ। यस्ता अनेक खालका तमासा गरिएको छ। 240 सिट भएको बेला पार्टीलाई 33 सिटमा ल्याएर खुम्चाएको छ। मैले केही गर्न सकिनँ भनेर राजीनामा दिएको मान्छेलाई फेरि भाग चाहिएको छ। त्यस्ता केही तत्त्वहरू पार्टी छोडेर गएका हुन्। उनले माधव नेपालले वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर प्रतिक्रान्ति गरेको आरोप लगाए। उनले भने, अस्तिसम्म जुन खाटमा बसेका थिए अहिले त्यो भाँचेको भाँचै छ, जुन पिर्कामा बसेको छ त्यो भाँचेको छ, हिजो जुन मन्दिर बनायो त्यसमा थुकेको थुकै छ। माधव नेपाल जस्तो शरम पचेको मान्छे मैले अहिलेसम्म कतै देखेको छैन। उनले विकासका लहर ल्याएको वामपन्थी सरकार ढालेर प्रतिक्रान्ति गर्ने र नेपाली काङ्ग्रेसको यस पार्टी बनेको आरोप लगाए। उनले हिजो पार्टी फुटाउन अघि गठबन्धनले माधव नेपाललाई लिएर 5 पार्टीको गठबन्धन भनेको भन्दै माधव नेपाल मात्रै पार्टी रहेको बताए। उनले भोलि पनि माधव नेपाल मात्रै एकीकृत पार्टी रहने बताएका छन्। वामदेवलाई ओलीको कटाक्ष। ओलीले पार्टी परित्याग गरेका उपाध्यक्ष वामदेव गौतमप्रति पनि कटाक्ष गरेका छन्। उनले उप प्रधानमन्त्री खानका लागि आफूलाई विरोध गर्दै हिँडेको उल्लेख गरे। उनले भने, अहिले कस्तो भएको छ भने कसैलाई उम्मेद्वार हुन मन छ भने कस्तो बेहोराको निवेदन हाल्छ भने तपाई केपी शर्मा ओलीले विकास मात्रै गर्नुभयो, तपाई केपी शर्मा ओलीले खालि के जाति गरे, त्यसकारण तपाईको पार्टी छोडे, उता उप प्रधानमन्त्री हुन पाऊ भने हुन्छ नि, केपी शर्मा ओलीलाई किन गाली गर्ने? उनले निवेदनमा एउटा कुरा र निवेदनको बेहोरा भने अर्कै रहेको उल्लेख गरे। उनले एउटालाई रिझाउन अर्कोलाई गाली गरिएको बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले जेठ 2 मा फर्कन सक्दैन पोखरेल। एमाले महासचिव ईश्वर पोखरेलले पार्टीलाई 2075 जेठ 2 कै अवस्थामा जस्ताको तस्तै फर्काउन नसकिने बताएका छन्। एमाले काभ्रे जिल्ला कमिटिले बनेपामा शनिबार गरेको कार्यकर्ता भेलामा उनले एकताको भावनालाई आत्मसात गरेर माओवादी केन्द्रबाट आएकाहरूलाई कमजोर र हतोत्साहित बनाउने कुरा गर्न नहुने पनि बताए। केही साथीले जस्ताको तस्तै भन्नुहुन्छ त्यो हुँदैन, जेठ 2 दोहोरिएर पनि आउँदैन। उनले भने, माओवादी केन्द्र र अरू पार्टी सम्बद्ध साथीहरू पनि आउनु भएको छ। यो पहिलेको जस्तो एमाले होइन, विकसित एमाले हो। जेठ 2 गतेलाई आधारभूत रूपमा हेक्का राखेर एकता र एकीकरणको कुरालाई पनि बिर्सनु हुँदैन। पार्टीलाई 2075 जेठ 2 कै संरचनामा फर्काउने सहमतिपछि माधव नेपाल पक्षमा खुल्दै आएका नेताले एमालेमै रहने निर्णय गरेका थिए। महासचिव पोखरेलले शेरबहादुर देउवा नेतृत्वको सरकारले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता कमजोर बनाएको आरोप पनि लगाए। उनले छिमेकी मुलुकका हेलिकप्टर नेपाली सीमाभित्र आएर सेनाको ब्यारेकमाथि उडिरहँदा सरकारले बोल्न नसकेको तर्क गरे। देशको नागरिक ज्यादतीपूर्ण तरिकाले मारिँदा छिमेकी मुलुकलाई कूटनीतिक नोट समेत दिन नसक्ने सरकारलाई धिक्कार छ, पोखरेलले भने। उनले सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक ओहदाको दुरुपयोग गरेको आरोप लगाउँदै उनको भूमिकाको संसदमा नै हिसाब किताब हुने बताए। निर्वाचन आयोग र सर्वोच्च अदालतका कतिपय फैसला अस्वाभाविक भएको उनको टिप्पणी थियो।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेमा बिग्रिएका तत्त्वहरू चोइटिए ओली। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन नभएर केही बिग्रिएका व्यक्तिहरू चोइटिएको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले पार्टीमा बिग्रिएका व्यक्तिहरू मन्त्री खानका लागि चोइटिएको बताए। फेरि ठुलो भुइँचालो जानेवाला छ भनिएको छ, ठुलो फुट आउनेवाला छ भनिएको छ। अहिले पार्टीमा बिग्रिएका तत्त्वहरू धेरै पहिलादेखि बिग्रिएका थिए। जहिले पनि पार्टीमा झमेला गरेको छ। पार्टी फुटेको होइन, बिग्रिएका तत्त्वहरू चोइटिएका हुन्, ओलीले भनेका छन्। अहिलेको सत्तारूढ गठबन्धनको आलोचना गर्दै ओलीले मन्त्री पदका लागि गठबन्धन भएको बताए। उनले कार्यकर्तालाई उच्च मनोबलका साथ अगाडि बढ्न निर्देशन दिए। ओलीले माधव नेपालले जहिले पनि पार्टीमा झमेला गरेर पार्टीलाई कमजोर बनाएको बताएका छन्। विगतमा नेतृत्वमा हुँदा नेपालले पार्टीलाई ठूलो क्षति पुर्याएको उनको आरोप छ। एमाले भदौ 9 गते औपचारिक रूपमा विभाजन भएको थियो। माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको छ।